सन् २०१६को जुन २३ को जनमत संग्रहले बेलायतलाई युरोपेली संघ छोड्ने जनादेश दिएपछि विश्वको ध्यान बेलायत तानियो। ईयूको दस्तावेज अनुसार धारा ५०लाई प्रयोग गर्ने बेलायत पहिलो देश हो। युरोपेली युनियन छाड्न इच्छुक देशलाई ध्यानमा राखेर सन् २००९मा बनाइएको योजना बेलायतले प्रयोग गर्यो। लिस्बन सन्धि भनेर चिनिने यो धारालाई प्रयोग गरेर अन्ततः बेलायत बाहिरियो। प्राय युरोपको भविष्यसँग जोडेर हेर्ने गरिएको बेलायतले कम्तीमा पनि ६ दशकको इतिहास बोकेको यस संगठनको अर्को गन्तव्य तय हुने बाटो पनि खोलिदिएको छ। बेलायत ईयूबाट बाहिरिनुको मुख्य कारण आप्रवासन सम्बन्धी मुद्दालाई हेरिने गरेको भए पनि बेलायतको बहिर्गमनले ईयूमा रहेका अन्य सदस्य राष्ट्र पनि चित्त नबुझेको खण्डमा निस्किन सक्ने कुरालाई स्पष्ट पारेको छ। सन् २०१३को जनमत संग्रहमा बेलायती 51.9% मतदाताले अलग हुने पक्षमा र 48.1%ले विपक्षमा मतदान गरेका थिए। जनमत संग्रहको फैसलापछि डेभिड क्यामरुनले पद छोड्ने घोषणा गरेपछि पूर्व गृहमन्त्री टेरेजा मे नयाँ प्रधानमन्त्री बनेकी थिइन्। तर संसदबाट अनुमोदन गराउन नसकेपछि तत्कालीन प्रधानमन्त्री टेरेजा मेले राजीनामा दिइन्। त्यसपछि बोरिस जोन्सन प्रधानमन्त्री बनेका थिए। जोन्सनले पनि नो डिल ब्रेक्जिट अर्थात् बिना कुनै सम्झौता ईयूबाट बेलायतको बहिर्गमनलाई अघि बढाएका थिए। उनको प्रस्ताव पनि पटक पटक अस्वीकृत भएपछि ब्रेक्जिटको समय सीमा बढाएर 31 जनवरीसम्म कायम गरिएको थियो। ब्रसेल्स स्थित युरोपेली संसदमा भएको मतदानमा बिहिबार 621 सांसदले बहिर्गमन सम्झौता अनुमोदनको पक्षमा मत दिएका थिए। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले ईयूबाट बाहिरिएसँगै नयाँ युग सुरु हुने प्रतिक्रिया दिएका छन्। ईयूबाट बाहिरिएसँगै एकल युरोपेली बजार र संयुक्त भन्सार प्रणाली कस्टम्स युनियनबाट बेलायत अलग भएको छ। त्यसैगरी औषधिदेखि ट्रेडमार्कसम्मका क्षेत्रलाई नियमन गर्ने ईयूका विभिन्न प्रशासकीय निकायको सदस्यता पनि अन्त्य हुनेछ।